युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले अत्यन्तै रोचक प्रस्तुति, रोचक खबर लिएर यहाँहरूको बीचमा उपस्थित भएका छौँ। के यौन सम्पर्क गर्दा कोरोना भाइरस सङ्क्रमण सर्न सक्छ? यस्तो छ अनौठो सत्य। आज हामीले त्यो सत्यको बारेमा तपाईहरुसँग प्रस्तुति गर्दैछौँ। तपाईहरु पनि खबरको अन्त्यसम्म हेरिदिनु होला, सबै कुरा थाहा पाउन सक्नुहुनेछ। खबर हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर के यौन सम्पर्कका कारण कोरोना भाइरस सङ्क्रमण सर्न सक्छ, यसबारे तपाईले सोच्नु भएको होला, तर सङ्कोच लागेर प्रश्न नगर्नु भएको पनि हुन सक्छ। यस विषयमा सही र गलत कुरा छुट्याउन बीबीसी रेडियोको बनको न्युज बिटले यो प्रश्न विज्ञहरूसँग राखेको छ। डाक्टर एलेक्स जर्ज चिकित्सक हुन् भने यौन विषयमा पत्रकारिता गर्ने एलेक्स फक्स बीबीसी रेडियोका पूर्व प्रस्तोता पनि हुन्। आज हामीले त्यहीसँग सम्बन्धित प्रस्तुति तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। के कोरोना भाइरस महामारीको समयमा यौन सम्पर्क सुरक्षित राख्नु सुरक्षित हुन्छ? डाक्टर एलेक्स जर्ज, यदि तपाईँ सम्बन्धमा हुनुहुन्छ र त्यो मानिससँगै बस्नुहुन्छ र एउटै वातावरणमा रहनुहुन्छ भने तपाईँले यौन सम्बन्ध अथवा यौन व्यवहारमा परिवर्तन गर्नु पर्दैन। तर यदि तपाईँहरूमध्ये एकजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने तपाईँले घरमै पनि एकान्तवासमा बस्नु जरुरी हुन्छ भन्ने कुरा रहेको छ। सबैभन्दा राम्रो त घरभित्रै पनि सबैजना एकअर्काबाट 2 मिटरको दूरीमा बस्नुपर्छ, तर त्यो सधैँ सम्भव नहुन पनि सक्छ भन्ने कुरा उल्लेख गरिएको छ। एलेक्स फक्सस आफूलाई लक्षण देखिँदा आफ्नो सहवासीलाई पनि देखिन्छ भनेर सोच्नु हुँदैन। यदि तपाईलाई लक्षण देखिएको छ भने टाढा रहनु नै उचित हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। नयाँ मानिससँग यौन सम्पर्क राख्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नमा पनि यहाँ विशेष कुरा जोडिएको छ। डाक्टर एलेक्स जर्जर्स, म यो अवस्थामा नयाँ मानिससँग यौन सम्बन्ध राख्ने सल्लाह दिन चाहन्न, किनभने त्यस्तो गर्दा कोरोना भाइरस सर्न सक्ने सम्भावना बढिरहेको हुन्छ। एलेक्स फक्सस के नबिर्सनुहोस् भने कोरोना भाइरस भएका केही मानिसहरूका लक्षण देखिएको हुँदैन, त्यसैले तपाईँ एकदमै ठिक देखिनु भएको छ भने पनि तपाईबाट सुरुमा चुम्बनबाट अथवा अरू कुनै तरिकाबाट पनि भाइरस अर्को व्यक्तिमा सर्न सक्छ भन्ने कुरा जोडिएको छ। यहाँ चाहिँ विशेष कुराकानी हामीले प्रस्तुत गरिरहेका छौँ। पहिले मैले कन्डम प्रयोग गरेको थिइनँ, के अब गर्नु पर्ला, कस्तो हुन्छ त्यसो गर्दा भन्ने कुरा पनि यहाँ प्रश्नको रूपमा तेर्साइएको छ। र डाक्टरले भन्नुभएको छ कि यसको उत्तर तपाईँ किन पहिले कन्डम लगाउनुहुन्थ्यो भन्ने कुरामा निर्भर हुन्छ। यदि तपाईँहरू दुवैजनालाई कुनै रोग अथवा कुनै खालको समस्या छैन वा नभएको हो भने गर्भाधान नहोस् भनेर अन्य उपाय अवलम्बन गरिएकोले कन्डम नगरेको भए पनि केही फरक पर्दैन। तर यदि तपाईँ अन्य प्राकृतिक उपाय जस्तो वीर्यस्खलन गर्ने वा एकअर्कालाई यौन रोग छैन भन्नेमा विश्वास गर्नुहुन्छ भने कन्डम नलगाउनु भएको हो भन्ने अब कन्डम लगाउनुको कुनै उचित कारण छैन भन्ने कुरा पनि यहाँ जोडिएको छ। र विशेष खबर यहाँ योसँग अर्को पनि जोडिएको छ के यौनाङ्ग छोएका कारण कोरोना भाइरस सर्छ भन्ने कुरामा पनि डाक्टर जर्जसले यदि तपाईँ एक अर्काको यौनाङ्ग छुनुहुन्छ भने त्यो समयमा तपाईँहरूको चुम्बन गर्ने सम्भावना ज्यादा हुन्छ र हामीलाई थाहा छ भाइरस थुकबाट सर्छ, मुखबाट हातमा, हातबाट यौनाङ्गमा, यौनाङ्गबाट हातमा र त्यसपछि हातबाट नाक मुखमा भाइरस सर्न सक्छ। अहिलेको अवस्थामा कोरोना भाइरस सर्न सक्ने सबै खाले कुराहरू नगर्नु नै उचित हुन्छ। त्यसैले तपाईसँगै नबसेका साथीहरू यो पनि नगर्नु नै उचित होला भन्ने कुरा म सुझाव दिन चाहन्छु भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। दुवैजनाको हामीले कुराकानी तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाइदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धेरैभन्दा धेरै हामीलाई माया गर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।